दर्शक, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्नका लागि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत विभिन्न सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ। 32वटै वडा मार्फत सेवा प्रवाह गरिरहेको काठमाडौँ महानगरपालिकाले थप योजना सहितका सेवाहरू पनि प्रदान गर्न सुचारू गरिसकेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले अन्य सेवा सँगसँगै एक्सरे सेवा सञ्चालन पनि सुरुवात गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले एक्सरे सेवा सञ्चालनमा ल्याएको छ। स्थानीयहरूको स्वास्थ्य पहुँच वृद्धि गर्नका लागि पछिल्लो समयमा स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत विभिन्न सेवा प्रदान गर्दै आइरहेको छ। वडाले रामघाट प्राथमिक स्वास्थ्य उपचार केन्द्र मार्फत सम्पूर्ण स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा एक्सरे मेसिन पनि सञ्चालनमा ल्याएको हो। एक्सरे सेवा सञ्चालन सुरुवात गर्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सार्वजनिक स्वास्थ्य पूर्वाधार सुदृढ गर्न विभिन्न सेवा सञ्चालन भइरहेको र एक्सरे सेवा सञ्चालन पश्चात धेरै सेवाग्राहीसम्म स्वास्थ्य सेवामा पहुँच पुग्ने विश्वास राख्नुभयो।
यो एक्सरे यहाँ सुरु गरेर धेरैभन्दा धेरै सेवाग्राहीहरूले सेवा प्राप्त गर्नुहुनेछ र सार्वजनिक स्वास्थ्य प्रणाली सुदृढमा काठमाडौँ महानगरपालिकाको यो पाइलाले, यो कामले कुनै हिसाबले टेवा पुग्नेछ भन्ने पनि हामीले आशा लिएका छौँ र सँगसँगै धेरैभन्दा धेरै जसलाई चाहिँ स्वास्थ्य सेवा चाहिरहेको छ उहाँहरूको लागि पनि स्वास्थ्यमा पहुँच बढाउनको लागि पनि यो कामले, यो कार्यक्रमले टेवा पुग्नेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। यहाँहरू सबैलाई धन्यवाद छ र यो आजको यो कार्यक्रमले चाहिँ धेरैले ए एक्सरे त वडा भवनसँगै साइडमै हुँदो रहेछ है भनेर पनि थाहा पाउनुहुनेछ र जसलाई चाहिँ साँच्चीकै नै सेवा चाहिन्छ उहाँहरू यहाँ आउनुहुनेछ भन्ने र धेरैले यो सूचना प्राप्तिसँगै सेवा पनि पाउनुहुनेछ।
रामघाट स्वास्थ्य केन्द्रमा इसिजी, फिजियोथेरापी, आकस्मिक सेवा, प्रयोगशाला सेवा लगायत घर घरमा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण सेवा प्रदान गर्दै आइरहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले आगामी दिनमा यी सेवाहरू घर घरमै पुर्याउँदै निरन्तर स्वास्थ्य सेवा दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
रामघाट प्राथमिक स्वास्थ्य केन्द्रकै कुरा गर्दै गर्दा यो एकदमै पुरानो, सम्भवतः यो वीर हस्पिटल सँगसँगै स्थापना भएको स्वास्थ्य केन्द्र भएको नाताले पनि यो एउटा ऐतिहासिक स्वास्थ्य केन्द्र पनि हो। यो स्वास्थ्य केन्द्रमा काठमाडौँ महानगरपालिकाको विगत लगातार दोस्रो तेस्रो वर्षसम्म लगातार एक नम्बरमा बसेर काम गर्ने अवसर पाइराखेको छ। एक नम्बरको अङ्क प्राप्त गर्दै गर्दाखेरि यहाँ हाम्रोमा रहेको सुविधाहरू इसिजीदेखि लिएर हाम्रोमा यहाँ फिजियोथेरापीदेखि लिएर यहाँ लगभग लगभग 10 बजे बिहानदेखि अफिस आवरसम्मको लागि हामीसँग इमर्जेन्सी सेवा पनि रहेको, ल्याबदेखि लिएर यहाँ सेवा सुविधा हामीले प्रदान गरिराखेको, जति सकिन्छ रेबिजका बिरामीहरू आउँदै गर्दाखेरि पनि निःशुल्क उपचार गर्ने गरेको, हामीले घर घरमा गएर चाहिँ ज्येष्ठ नागरिकहरूको पनि स्वास्थ्य परीक्षणहरू गर्ने गरिराखेको कुरा पनि जानकारी गराउन चाहन्छौँ र आगामी दिनमा पनि यो सेवाहरू अझ चाहिँ घर घरमा पुगेर दिने हाम्रो प्रयास निरन्तर रहनेछ।
अध्यक्ष सङ्गतले ठुलो भवनकै आधारमा मात्र राम्रो उपचार हुन्छ भन्ने विषयमा ध्यान नदिएर रामघाट स्वास्थ्य केन्द्रमा दक्ष जनशक्ति र आवश्यक औषधिहरू उपलब्ध रहेकाले आफ्नो स्वास्थ्य परीक्षण तथा उपचारका लागि केन्द्रमा जानुहुन सम्पूर्ण वडावासीलाई आग्रह गर्नुभएको थियो।
हामीले ठुलो घर हुँदैमा, ठुलो हस्पिटल हुँदैमा मात्र राम्रो चाहिँ उपचार हुन्छ भन्ने कुरालाई मात्र ध्यान नदिइकन हाम्रो रामघाट स्वास्थ्य केन्द्रमा पनि दक्ष जनशक्ति छ, हामीसँग पनि राम्रा डक्टरहरू हुनुहुन्छ, हामीसँग पनि राम्रो औषधिहरू छ, हामीले त्यो बिमाबाट प्राप्त हुने औषधिहरू पनि राम्रोसँग ल्याएर वितरण गरिरहेको कुरा पनि जानकारी गराउँदै हाम्रोमा आएर उपचार गराउनको लागि सम्पूर्णमा हार्दिक निमन्त्रणा।
वडाले सञ्चालनमा ल्याएको एक्सरे मेसिन सबैभन्दा नयाँ प्रविधिको हो। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग अन्तर्गत सहरी तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूले हरेक वर्ष गुणस्तरीय सेवा दिँदै आइरहेको काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले बताउनुभयो। उहाँले 32वटै वडाका स्वास्थ्य प्रवर्धन केन्द्रमध्ये रामघाट स्वास्थ्य केन्द्रले दिने सेवा अन्य केन्द्रभन्दा उत्कृष्ट रहेको र आगामी दिनमा पनि नागरिकलाई निरन्तर राम्रो र गुणस्तरीय स्वास्थ्य सेवा दिने अपेक्षा गर्नुभयो।
यो एक्सरे मेसिनहरू सबभन्दा लेटेस्ट मानिन्छ। यो डिआर कम्पनीको चाहिँ जुन अहिले लेटेस्ट मेसिनहरू भने यो लेटेस्ट मानिन्छ र विशेष गरी काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग अन्तर्गत सहरी स्वास्थ्य प्रबन्धन केन्द्र सँगसँगै हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रले अहिले पनि हरेक 2 वर्ष हामीले हरेक वार्षिक मूल्याङ्कन गर्दाखेरि हरेक वर्ष चाहिँ उत्कृष्ट फर्स्ट प्रथम हुन सफल पनि भएको छ। हाम्रो वार्षिक मूल्याङ्कनमा 32वटा हाम्रा स्वास्थ्य संस्थाहरूमध्ये उत्कृष्ट संस्थाको रूपमा चाहिँ हाम्रो रामघाट प्राथमिक स्वास्थ्य केन्द्र छ र लगातार यसले चाहिँ सफल भइरहेको छ र प्रथम हुन सफल पनि भएको छ। र आगामी दिनहरूमा पनि यसै गरी सधैँ उत्कृष्ट सेवा दिएर र निरन्तर आम नागरिकहरूको चाहिँ सेवामा चाहिँ उत्कृष्ट काम गर्न सफल रहोस्।
रामघाट स्वास्थ्य केन्द्रकी प्रमुख रञ्जना शाहले हाल हप्ताको एक दिन पाठेघर जाँच सेवा दिँदै आइरहेको र बिमाका बिरामीको रिफर घटाउने प्रयासमा रहेको बताउनुभयो। उहाँले आगामी दिनमा प्रयोगशालाबाट गुणस्तरीय सेवा विस्तार गर्ने योजना रहेको बताउनुहुँदै भाडाको भवनबाट सञ्चालित स्वास्थ्य केन्द्रका लागि आफ्नै भवन निर्माणको पहल गरिदिन सरोकारवालालाई आग्रह समेत गर्नुभयो।
पाठेघर मुखको क्यान्सरको लागि चाहिँ भिआइए प्रत्येक हप्तामा हप्ताको एक दिन हाम्रो त्यो जाँच गरिराखेकै छौँ र त्यसमा चाहिँ आजको यो एक्सरे थपिँदाखेरि अहिले हाम्रो बिमाको बिरामीहरू जुन एक्सरेकै लागि मात्र रेफर गर्नुपर्ने अवस्थालाई चाहिँ हाम्रो चाहिँ स्वास्थ्यकर्मी र यहाँ समितिको अनुमान अनुसार अहिलेसम्मको तथ्याङ्क अनुसार हामीले 20% हाम्रो रेफर जुन छ त्यो चाहिँ घट्नेछ भनेर हामीले चाहिँ आशा लिएका छौँ। र अझ अरू व्यवस्थित गर्दै योभन्दा पछि यदि हामीले ल्याब सेवाहरू चाहिँ राम्रोसँग विस्तार गर्न सक्यौँ र अहिले रामगढ प्राथमिक स्वास्थ्य केन्द्र भाडाको घरमा सञ्चालन भइरहेको छ र उपप्रमुखज्यूलाई मेरो अनुरोध पनि छ हाम्रो टिमको तर्फबाट आफ्नै भवन बनाउनको लागि पनि पहल गरिदिनु हुनेछ भनेर आशा पनि लिएका छौँ र त्यसमा चाहिँ पहल पक्कै पनि गरिदिनु हुनेछ।
वडाले एक्सरे सेवा सञ्चालनका साथै स्थानीयहरूको आवश्यकतालाई मध्यनजर गर्दै हप्ताको एक दिन भिडियो एक्सरे सेवा समेत प्रदान गर्ने व्यवस्था मिलाएको छ, जसले गर्दा रामघाट प्राथमिक स्वास्थ्य उपचार केन्द्रको नेतृत्व र वडा कार्यालयको सक्रियतामा सुरु भएको एक्सरे सेवाले वडा नम्बर 8 का बासिन्दालाई सामान्य स्वास्थ्य परीक्षणका लागि ठूला र महँगा अस्पतालमा धाउनुपर्ने बाध्यतालाई हटाएको छ। टेन्डर प्रक्रिया अन्तर्गत 32 लाख रुपियाँ लागतमा खरिद गरेको एक्सरे सेवा सञ्चालन कार्यक्रममा वडाका जनप्रतिनिधिहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न विभागका प्रमुख, स्वास्थ्य स्वयंसेविकाहरू एवं स्थानीयहरूको उपस्थिति रहेको थियो।